आफ्नै घरमा गएर पनि उहाँले आफ्नै घर पनि चिन्नु भएको छैन कि, तर आफ्नै घरको मान्छेलाई यो फला यसको मान्छे कहाँ हो भन्दाखेरि मै हो भनेर उहाँले नि उसको बाबा मम्मीलाई अगाडि लिएर खुट्टा ढोगेर उहाँ एकदमै भावुक भएर रुनु भएको छ क्या। त्यो रुँदाखेरि त जसले पनि माया गर्दैन, सम्मान गर्दैन भने। अनि मैले माया गर्छु, उहाँसँग भेट्न चाहन्छु भन्दाखेरि चाहिँ म उहाँसँग बिहे गरेर म उहाँको सम्पत्ति लुटेर म अब के अरे केही क्षणको लागि भाइरल भएर अनि म ऊ भाइरल हुने अनि एक हप्ता जति बस्ने अनि त्यसरी म साइड लाग्ने भन्ने हुन्छ त। त्यो गर्छु, गरेँ त मैले गरेँ, गर्छु म भन्छु, के भयो त? उहाँ बुढो होस् जेसुकै होस् म गर्छु, के कसलाई के मतलब, कसलाई के टाउको दुखाइ, मेरो जिन्दगी हो, मेरो खुसीको कुरा हो, बाल मतलब के भएको होइन। मैले एउटा शब्द मैले उहाँ प्रकाश तामाङ एकदमै उहाँ गरिब दुखी पीडित मान्छे भयो भनेर मैले उहाँलाई साथ सपोर्ट दिन्छु भन्दाखेरि तपाईँहरूले नराम्रो सोच्नुहुन्छ भने it's okay. अनि ए त्यो केटी त के अरे प्रकाश तामाङसँग बिहे गर्ने यस्तो उस्तो, अब केही क्षणको लागि भाइरल हुनको लागि अब एक हप्ता जति है देश विदेश सबैबाट सबै पैसा उठेको छ अनि अब यसले सबै अब उडाउने भयो भनेर उहाँहरूले क्वेसन सोध्नु भएको छ नि त। हो, म जान्छु उहाँसँग, के भयो त? मन पराउनु पाइन्छ, सम्मान गर्न पाइन्छ होइन। गरिब दुखी मान्छेलाई म सम्मान गर्छु, किनकि म पनि त्यस्तो हाई लेभलको मान्छे होइन। जस्तो मैले दुःख सङ्घर्ष गरेर हिँडेको छु त्यस्तै म पनि अरूलाई सोच्ने मान्छे हो कि। त्यो अब मायाले मैले पहिले पनि भनिसकेको छु, मायाले धन सम्पत्ति होइन, ऊ मेरो जातभात अनि रूप रङ केही पनि हेरिँदैन। माया छ भने भित्री मनबाट ऊ ज्यामी काम गरोस् या ऊ नराम्रो होस्, भित्री मनबाट मन पराइन्छ। तर उहाँ भाइरल भयो भन्दैमा मैले केही क्षणको लागि उहाँको अब पैसा अब देश विदेश सबैले सपोर्ट गर्ने भयो, अब केपी ओलीले घर बनाइदिने भयो, म त आहा भनेर म उहाँसँग जोडिएको पनि होइन।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ र धेरैले चिनी पनि सक्नुभयो होला। कहिलेको केटाको आवाजमा त कहिले प्रेमिकाले छोड्यो भनेर उहाँ कहिले रुँदै आउनुहुन्छ, कहिले हाँस्दै आउनुहुन्छ। र पछिल्लो समय फेरि अहिले चाहिँ प्रकाश तामाङ जो हेर्ने कथाबाट भाइरल हुनुभएको छ, उहाँसँग बिहे गर्छु भनेर फेरि पछिल्लो समय फेरि चर्चामा हुनुहुन्छ। खास उहाँले यो किन भन्नुभयो, के को लागि भन्नुभयो, हामी यही विषयमा रहेर पक्कै पनि उहाँसँग कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
पछिल्लो समय तपाईँ फेरि अलिकति चर्चामा आउनुभयो होइन, प्रकाश तामाङसँग बिहे गर्छु भनेर तपाईँले जुन कुरा भन्नुभयो, के यो कुरा साँचो हो?
मैले एक्ज्याक्टली बिहे गर्छु भनेको चाहिँ होइन। अब उहाँ पनि एकदमै दुःख पाएको अनि अब म पनि दुःख पाएको अनि उहाँको उसमा यथार्थमा अब जीवनमा एकदमै अब हुन्छ नि, अब 35 वर्ष पछाडि हराएर उहाँ अब आफ्नो घर आफ्नो 80 वर्षको बुढी आमालाई एकदमै रुँदै ढोग्नु भएको छ होइन। अनि त्यो भएको कारण चाहिँ अनि मलाई जस्तो परेको उहाँलाई पनि त्यस्तै पऱ्यो होला भनेर चाहिँ मैले त्यस्तो भनेको। मैले बिहे गर्छु नि भनेर चाहिँ हिँडेको होइन, तर जस दर्शकको सामु चाहिँ सोचाइमा चाहिँ फरकै पऱ्यो। तर जसले जे सोचे पनि तर म सही सत्य छु। म कुनै पनि उहाँ प्रकाश तामाङ भाइरल भयो भनेर म उहाँको पछि लागेको पनि होइन। आफूले दुःख गर्दा गर्दै त आफूले भने जस्तो केही गर्न म्यानेज गर्न सकिन्न भने अर्काको पछि लागेर अर्काको केही क्षणको लागि भाइरल भयो भन्दै म पछि लाग्ने मान्छे पनि होइन। त्यो अब उहाँहरूले जे सोच्नुहुन्छ अब त्यही हो।
भनेपछि तपाईँले प्रकाश तामाङको पुरै स्टोरीहरू हेर्नुभयो?
सबै हेरिरहेको छु मैले। अनि त्यही भएर चाहिँ उहाँको स्टोरी चाहिँ हेरिरहन्छु कि म एकदमै त्यो सुत्दाखेरि पनि सिरानीमा राखेर एकदमै सुत्छु कि उहाँको कहानीहरू सुन्दै। अनि त्यही भएर चाहिँ उहाँको त्यो एकदम त्यो भावुक कथा भएर चाहिँ अनि म एकदम स्याड भएको हो। अनि मैले एक्ज्याक्टली म उहाँसँग बिहे गर्छु नि भनेर चाहिँ म तोकेको छुइनँ, तर दर्शकले चाहिँ के भन्नुभयो त्यो चाहिँ अब ए अहिले के भाइरल भयो, उतिको बेलामा हराउँदाखेरि चाहिँ उसले केही पनि भनेन, अहिले चाहिँ उसले भाइरल हुनको लागि पैसा लुट्नको लागि यस्तो गर्यो अरे। मलाई जति पनि साथीभाइ या आफन्त सबैले चिन्नुभएको छ होइन। मैले कति दुःख सङ्घर्ष गरेर खाएको छु त त्यो मलाई मात्र राम्रोसँग थाहा छ। तर म कसै कोही भाइरल भयो भने म त्यो उसको पछि लाग्ने होइन र योभन्दा अगाडि मै आफै भाइरल भएर हिँडेको, उसँग जोडेर म भाइरल भएको पनि होइन। एक त
तपाईँ पहिला नै भाइरल हुनुहुन्छ प्रकाश तामाङभन्दा अगाडि पनि होइन। पछिल्लो समय प्रकाश तामाङ त भर्खरै 2-4 दिन त भयो आउनुभएको होइन। जस्तै अब कहीँ कतैबाट प्रकाश तामाङले तपाईँको भिडियो हेर्नुभयो, तपाईँ त प्रकाश तामाङको फ्यान हुनुभयो होइन। जस्तै अब तपाईँलाई पनि उहाँ तपाईँको भिडियो पनि उहाँले हेरेर तपाईँलाई पनि मन पर्यो, जस्तै उहाँलाई पनि अब यतिको मान्छे भए चाहिँ मलाई पनि ठिकै छ भनेर उहाँले सोच विचार गर्नुभयो भने बिहे सम्भावना चाहिँ कतिको छ?
बेसम्भावना कतिको छ भन्दा पनि अब मेन कुरा मान्छेले भेटेर गफ गरेर अब वर्षौँ बसेर त मान्छेले भने जस्तो हुँदैन भने मैले उहाँको एउटा कुनै यो के अरे शब्दहरू कुनै शब्दहरूले मलाई भावुक बनायो भन्दैमा मैले उहाँसँग बिहे गर्छु भन्ने पनि हुँदैन। त्यो भनेको समय खेल हो। मैले पहिले पनि भनेको छु समय खेल भनिरहेको छु। तर मैले उहाँ भाइरल हुनुभयो अनि म केही क्षणको लागि म भाइरल भएर उसको सम्पत्ति लुट्ने भनेर दर्शकहरूले भन्नुभएको छ। तर उहाँहरूको सोचाइ गलत हो होइन। म त्यसमा म पर्दिनँ पनि। त्यही हो, म भनेको धेरै दुःख सङ्घर्ष धेरै गरेर खाने मान्छे हो र मैले गर्दा गर्दै त मैले आफूले भने जस्तो पुगेको छैन भने उहाँको सम्पत्ति मैले लुटेर मैले के पाउनु सर? त्यो हो नि त, अब उहाँहरूकै हातको कुरा हो। अब राम्रो
अहिले उहाँसँग त सम्पत्ति नि त छैन नि त, त्यो कसैले दिन्छु भन्ने आशा देखाएको दिइसकेको छैन नि त होइन। र पनि तपाईँले त अब बिहे गर्छु भने तपाईँले आफ्नो मनदेखि भन्नुभयो नि त, उहाँलाई मन परेर उहाँको स्टोरीहरू मन परेर तपाईँले त मनदेखि भन्नुभयो नि त होइन।
मैले त एकदमै मनदेखि अब मानिलिउँ अब उहाँ एकदमै ह्यान्डसम होइन, करोडपति अरबपति काठमाडौँमै बिल्डिङ भएको मान्छे पनि होइन नि त होइन। अर्काले देला या नदेला त्यो भनेको आश्वासन हो। अर्काको आश्वासन भरोसामा कहिले पनि पर्नु हुँदैन होइन। तर म अहिलेसम्म परेको पनि छुइनँ र पर्नु पनि नपरोस्। यदि राति 7-8 बजिरहेछ, भगवान् साँची छ होइन। तर मैले अहिलेसम्म कसैको सम्पत्ति धन सम्पत्ति लुटेर हिँडेर कसैको खाएर पनि हिँडेको छैन। तर त्यस्तो क्वेसनहरू मलाई नसोध्नु पनि न के भन्नु, अब यस्तो कुराहरू गर्दाखेरि एकदमै मेरो मन दुख्छ, मलाई पनि दुखिराखेको छ। तर जे सहन्छु।
प्रकाश तामाङ त तपाईँभन्दा अलिकति एजेड हुनुहुन्छ होइन, तपाईँभन्दा त धेरै वर्ष जेठो पनि हुनुहुन्छ, अनि त्यस्तो मान्छेसँग बिहे गरेर तपाईँ खुसी हुनुहुन्छ त?
यस्तो अब मायाले मैले पहिले पनि भनिसकेको छु, मायाले धन सम्पत्ति होइन, ऊ मेरो जातभात अनि रूप रङ केही पनि हेरिँदैन। माया छ भने भित्री मनबाट ऊ ज्यामी काम गरोस् या ऊ नराम्रो होस्, भित्री मनबाट मन पराइन्छ। तर उहाँ भाइरल भयो भन्दैमा मैले केही क्षणको लागि उहाँको अब ए पैसा अब देश विदेश सबैले सपोर्ट गर्ने भयो, अब केपी ओलीले घर बनाइदिने भए म त आहा भनेर म उहाँसँग जोडिएको पनि होइन। उहाँको एकदमै भावुक कथाहरू स्टोरी हेरेर चाहिँ उहाँसँग मैले भेटेर मलाई जस्तो दुःख परेको रहेछ उहाँलाई पनि त्यस्तै होला भनेर चाहिँ म उहाँसँग जोडेर चाहिँ केही कुराकानी गर्नु खोजेको हो। तर म उहाँसँग तोकेको चाहिँ छुइनँ, म प्रकाश तामाङसँग बिहे गर्छु नि भनेर चाहिँ हिँडेको छुइनँ। अब त्यो भनेको अब दर्शकहरूको अब उल्टो सोचाइ भयो होइन। तर कतिपय ठाउँमा चाहिँ मलाई लागिरहेछ लेडिजहरूले नि मेरो बारेमा एकदमै नराम्रो शब्दहरू कुरा काटिराख्नु भएको छ होइन। तर लेडिज भएर लेडिजको कुरा नबुझे, मर्म नबुझे कसको बुझ्छ होइन। तर उहाँहरूले जति सोच्नुभयो म केही भन्न चाहन्न। त्यही हो, उहाँहरू नि मेरो लागि भगवान् हो होइन। म उहाँहरूलाई केही पनि भन्न चाहन्न, त्यही हो।
जस्तै प्रकाश तामाङको जुन एउटा जीवन कथा हेरेर तपाईँ जस्तै उहाँको कथा हेरेर भावुक हुने, उहाँलाई चाहिँ मन पराउँछु भने धेरै युवतीहरू हुनुहुन्छ नि त होइन। जस्तै त्यो युवतीहरू अब सबैले मन पराउनु, जस्तै तपाईँले भन्नुभयो उमेर हेर्दिनँ जातपात हेर्दिनँ, म जस्तै उहाँसँग मिल्यो भने म बिहे गर्छु भन्नुभयो होइन। जस्तै तपाईँ जस्तै भन्ने मान्छे धेरै छन्, अब सबैसँग बिहे गर्नु नि त मिलेन नि त होइन।
यस्तो के अरे मन पराउनु सम्मान गर्नु पाइन्छ कि मन पराए सम्मान गर्यो भन्दैमा चाहिँ के त्यस्तो नराम्रो भन्ने हुन्छ र भने। अनि मैले चाहिँ भन्नु खोजेको उहाँ अब एकदमै मभन्दा एजेड पनि हुनुहुन्छ, तर मान्छेले सोच्छ कि ए एजेड छ, भाइरल छ, यहाँ हो, अब पैसा अब लुट्ने भयो, यो लुट्ने। मैले भने त मैले दुःख, मैले 10 वर्ष भइसक्यो अहिलेसम्म काठमाडौँको ठाउँमा मैले काम गरेर खाएको, अहिलेसम्म दुःख सङ्घर्ष गर्दा गर्दै त मैले आफूले भने जस्तो म्यानेज गर्न सकेको छुइनँ भने अर्काको सम्पत्तिको लागि त मैले पछि लाग्नु भनेको केही क्षणको लागि हो कि।
जस्तै तपाईँलाई त धेरैजनाले नराम्रो भने कतिले गाली पनि गरे होला नि तपाईँलाई त होइन।
त्यो गाली नि मेरो लागि जिन्दगी हो, त्यही हो। म गाली गर्नुहुन्छ नि म ताली बजाएर हिँड्छु, त्यही हो।
तपाईँलाई कसैले फोन गरेर थर्काएको छ कि छैन?
फोन गरेर भन्दा पनि यस्तो कि अब जस्तै अब मसँग नजिकको क्लोज फ्रेन्ड साथीहरूले चाहिँ त्यस्तो केही भनेको छैन, मसँग त्यो टारेर गएको शत्रुहरूले चाहिँ छ नि, केटी या केटा मान्छेहरू पनि भनौँ न होइन, तिनीहरू चाहिँ एकदमै नराम्रो शब्द यो गरेर होइन। तर म सही छु, मैले त्यस्तो ओपन शरीर देखाएर अनि होइन मैले त्यस्तो छारा बोलेर पनि त मैले उहाँलाई त्यस्तो प्रकाश तामाङको नाम लिएको छुइनँ नि त। मैले प्रकाश तामाङको त एकदम दुःख होइन, अनि एकदमै उहाँको स्टोरी हेर्दाखेरि म भावुक भएँ, म रुएँ, अनि कुनै दिन मैले खाना खान लाग्दा पनि उसको के अरे कथाले गर्दाखेरि मलाई एकदमै म फिलिङ स्याड नै भएर म उहाँप्रति चाहिँ एकदमै भेटेर अनि कुराकानी गर्नु पाए हुन्थ्यो। म पनि अब सानै उमेरदेखि दुःख सङ्घर्ष गरेर हिँडेर चाहिँ मैले उहाँको नाम लिएको लास्टमा प्रकाश तामाङलाई त अहिले अब केही क्षणको लागि अब ऊ भाइरल हुने भयो अनि पैसा लुट्ने भयो या ऊ म अर्काको सम्पत्तिमा कहिले पनि पछि लाग्दिनँ। सम्पत्ति भनेको त हातको मैला हो कि, सबैभन्दा इमान्दारी र आफ्नो मेहनत हो कि। आफ्नो ज्यानलाई सन्तुष्ट होस्, जहाँ गएर पनि अर्काकै भाँडा माझेर भए पनि अर्काकै लुगा धोएर पनि म खान सक्छु, त्यतिसम्म यो छु। र यति मैले गलत कुरा गरेको छु र दर्शकहरूले पनि उहाँहरूले अब केही भन्नुहुन्छ भने म सबैको खुट्टा ढोग्नु पनि तयार छु। मैले त्यति नराम्रो शब्द त भनेको छुइनँ। कतिपय मान्छेहरूले ओपन के अरे शरीर देखाएर त दुनियाँ नाना थरी भनेको छ भने मैले त्यस्तो एक वचन बोल्दाखेरि एक वचन छोरी मान्छे हो बोल्दै जाँदाखेरि अलिकति हाई भयो होला, तर स्टोरी हेर्दै जानु न, मैले पछिको कुरा अब पछि नै थाहा हुन्छ, मैले भनिराखेको छु। अब ए हुने भयो त्यो, मलाई त्यस्तोको बारेमा चाहिँ एकदम मन दुखिरहेछ, तर केही छैन।
निकै भावुक हुनुभयो त।
भावुक होइन, मलाई एकदमै राति पनि एकदमै सुत्नै मन नलाग्ने नि, सुते पनि त्यो एकदम ज्यान आलास तालास हुने अनि झसङ्गै त्यही याद आउने क्या। किनकि म अब कसैको धन सम्पत्तिमा म पछि लागेको पनि होइन। मैले भने त म आफ्नो दुःख सङ्घर्ष गर्दा गर्दै त आफूले म्यानेज गर्न सकेको छैन भने अर्काको सम्पत्ति भनेको त केही क्षणको लागि हो क्या। अब उहाँलाई अब देश विदेशले दिएला या नदेला होइन, आफूले कमाउँदा कमाउँदै त उहाँले सक्नु भएन भने उहाँलाई अर्काले भनेको देला नदेला, अर्काको भरोसामा कहिले पनि पर्नु हुँदैन। आफू सचेत हुनुपर्छ, आफू सही हुनुपर्छ, आफू इमान्दारी हुनुपर्छ, आफ्नो ज्यानलाई सन्तुष्ट हुन्जेल राम्रो अफिसमा जाए किन नपाओस्, तर जहाँ पनि काम गरौँ या लुगा धोएरै अर्काको गोठाला बसेरै खाऊँ, त्यही सन्तुष्टि हो कि। तर केही क्षणको लागि म भाइरल प्रकाश तामाङको नाम लिएर म भाइरल भएको होइन। म किनकि मेरो आफ्नो म केटी मान्छे भएर म केटा मान्छेको आवाज निकालेर म एउटा संसारलाई चिनिने भएको थिएँ, तर उहाँको नाम लिएर म भाइरल भएको पनि होइन।
तर तपाईँको कुरा सुनिरहँदाखेरि त तपाईँले भित्री मनदेखि प्रकाश तामाङलाई मन चाहिँ पराउनुहुन्छ होइन?
मन पराउनु पाइन्छ, सम्मान गर्न पाइन्छ होइन।
उहाँको
गरिब दुखी मान्छेलाई म सम्मान गर्छु, किनकि म पनि त्यस्तो हाई लेभलको मान्छे होइन। जस्तो मैले दुःख सङ्घर्ष गरेर हिँडेको छु त्यस्तै म पनि अरूलाई सोच्ने मान्छे हो कि। कतिपय ठाउँमा रोडमा बुढापाका मान्छेले एउटा केही भारी बोकेर हिँड्नुभएको छ भने मैले म बोकिदिन्छु भनेर पनि हिँडेको मान्छे हो कि। त्यस्तो खालको मान्छे हो। मलाई अब अरूले सोच्नुहुन्छ होला, जे सोच्नुहुन्छ उहाँहरूको सोचाइ गलत हो कि सही हो आफूमै उहाँहरूले नै छुट्याउनु सक्नुहुन्छ। तर म चाहिँ सम्पत्तिको लागि चाहिँ पछि लागेको होइन र लाग्दिनँ पनि र लाग्दा पनि लाग्नु पनि नपरोस्, भगवान् साँची छ।
भनेपछि यस्तो नराम्रो कमेन्टहरू देख्दा फेरि अरूले गाली गरिरहँदाखेरि एकदम मन दुख्छ है।
मन त दुख्छ, तर म यो कमेन्ट कोट्याएँ भने त झन् मेरो यो हुन्छ, तर कमेन्टको पछि लाग्दिनँ म। कमेन्ट भनेको नि मेरो सुध्रिने यो मौका हो होइन, त्यही हो।
तर तपाईँले बिहे गर्छु भनेको कुरा चाहिँ साँचो हो?
बिहे गर्छु भने मैले बिहे गर्छु, मैले एक्चुली समय खेलो माया भनिरहेको छु कि समयले के कहाँदेखि कहाँ बताउँछ त्यो भनेको पछिको कुरा हो, अहिलेको कुरा अहिले थाहा छैन भनेको कि मैले चाहिँ। अब मन पराउनु पाइन्छ त, अब सम्मान गर्नु पाइँदैन। गरिब दुखी मान्छेलाई, एउटा दुःख पाएर हिँडेको मान्छेलाई मैले मन पराउनु सम्मान गर्नु पाइदिनँ त। मैले सम्मान गरेँ भन्दैमा मन पराउँछु भन्दैमा म उहाँसँग बिहे गरेर बस्छु, उहाँको सम्पत्ति लुटेर म ए अब के अरे करोडपति अरबपति हुन्छु भनेर पनि म सोचेर बोलेको पनि त होइन नि।
जस्तै उहाँको दुःख तपाईँलाई मन पर्यो होइन, त्यो दुःख हेर्दा उहाँको पीडाहरू तपाईँको मनमा छोयो, मन छोएपछि मान्छे मन पर्यो, त्यसरी नै तपाईँ उहाँप्रति आकर्षक हुनुभयो होइन?
एकदमै उहाँको स्टोरी त म त 21 चोटि जति हेर्थेँ क्या। यति त्यो बिचरा 80 वर्षको उसको बाबा मम्मीलाई नचिनी अब के हुन्छ नि, आफ्नै घरमा गएर पनि उहाँले आफ्नै घर पनि चिन्नु भएको छैन कि। तर आफ्नै घरको मान्छेलाई यो यसको मान्छे कहाँ हो भन्दाखेरि मै हो भनेर उहाँले नि उसको बाबा मम्मीलाई अगाडि लिएर खुट्टा ढोगेर उहाँ एकदमै भावुक भएर रुनुभएको छ क्या। त्यो रुँदाखेरि त जसले पनि माया गर्दैन, सम्मान गर्दैन भने। अनि मैले माया गर्छु, उहाँसँग भेट्नु चाहन्छु भन्दाखेरि चाहिँ म उहाँसँग बिहे गरेर म उहाँको सम्पत्ति लुटेर म अब के अरे केही क्षणको लागि भाइरल भएर अनि म ऊ भाइरल हुने अनि एक हप्ता जति बस्ने अनि त्यसरी म साइड लाग्ने भन्ने हुन्छ त, त्यो होइन नि त। सोचाइ नै गलत दर्शकहरूको, त्यही हो। आफू सही हुनुपर्छ, अरूले मलाई जेसुकै भन्नुहोस् मलाई मतलब छैन।
भिडियो 21 चोटि हेरेँ भन्नुभयो, रुन चाहिँ कतिचोटि रुनुभयो?
रुन त अब रुइहाल्छ नि, अब स्याड त भइहाल्छ नि। अब जस्तै अब जो मान्छे पीडित छ त्यो मान्छेलाई अब आफूलाई माया नलागे अरू के सुख पाएर हिँडेको मान्छेलाई त त्यस्तो हुन्न क्यारे।
उहाँसँग भेट्न मन चाहिँ कतिको छ?
भेट्न मन एकदमै मन छ होइन, उहाँसँग बसेर कुराकानी गर्नु मन छ एकदमै।
के कुराकानी चाहिँ गर्न मन छ?
त्यही हो जीवनको बारेमा होइन, जिन्दगीमा कति कुरामा अब आफ्नो घर सानो उमेरदेखि आफ्नो घर छोडेर अहिले बुढाबुढी 80 वर्षको बाबा मम्मीलाई भेट्दाखेरि उहाँहरूलाई कस्तो यो भावुक हुनुभएको छ होइन। त्यो भएको कारणले चाहिँ उहाँसँग चाहिँ एकदमै जिन्दगीको कथा र मेरो पनि बारेमा कुरा गर्नु, दुःख सुख कुरा गर्नु मन लागेको छ, त्यही हो।
एकअर्का बिच दुःख साट्न मन छ,
एकदमै।
मायामा प्रपोज चाहिँ गर्न मन छैन?
मैले त गरेको छैन।
होइन, उहाँलाई भेट्नुभयो भने अथवा तपाईँको एकअर्का दुःख साट्दै गर्दाखेरि त्यहाँनिर अलिकति मायाको कुराहरू मिसाउनु मन चाहिँ छैन?
त्यो भने त माया त माया गरे, मायाको कुरा गर्दैमा त्यो बिहे गर्छु भन्ने हुँदैन नि त। माया भनेको त अब हरेक दुःख सुखको कुरा गरेर माया भइहाल्छ नि होइन।
होइन, उहाँलाई पनि त अब म बिहे गर्छु भन्दै हुनुहुन्छ, उहाँ पनि केटी खोज्दै हुनुहुन्छ। जस्तै भोलि तपाईँ जतिको राम्रो केटी पायो भने त उहाँले पनि अब केही सोच्नु होला, तपाईँ अहिलेसम्म अब हुनुहुन्छ, यो कुरा हामीले खुलाइसकेको छौँ, दर्शकहरू सबैलाई थाहा छ, उहाँ जाला सायद मिल्ने भयो नि त कुरा त होइन?
मैले भने त समय खेल हो माया भने जस्तै समयले कहाँदेखि कहाँ बताउँछ त्यो मलाई अहिले थाहा छैन। अहिले मुखले बोलेर अहिले यति बोले मात्र बोल्यो भने अहिले यहाँ सबै यहाँ कान थापेर बस्नुभयो होला। अहिले फेरि यो पोस्ट भइसकेपछि झन् मान्छेहरू फेरि मलाई उठीबास लाउनुहुन्छ।
भनेपछि तपाईँ डराउनु भयो अहिले?
डराउनु त म किन डराउनु, म आफू सही सत्य छु। म कसैको चोरेर फसाएर खाएको छुइनँ। म आफ्नो दुःख आफूले गरेर खाएको छु। म दिनरात आफ्नै दुःख गरेर खाएको छु, कसैको खाएको छुइनँ। मलाई दुःख पऱ्यो भने कसैले त्यो कुरा काट्नेहरूले के अरे कुकरमा चामल लगाइदिने होइन, मैले आफूले म्यानेज गर्ने हो। म किन डराउनु, म सही छु, सही कसैको खाएको छुइनँ, केही गरेको छुइनँ, म किन डराउनु, म स्ट्रङ छु आफूले आफूलाई।
उहाँ अहिलेसम्म लभ पनि परेको छैन होला है, तपाईँलाई के लाग्छ उहाँ अहिलेसम्म लभ गर्नुभयो होला कि गर्नु भएको छैन होला, के लाग्छ तपाईँलाई?
त्यो त अब यस्तो हो, अब आफ्नो मनको कुरा त आफै बुझ्न सकिन्न भने अरूको मनको कुरा म बुझ्न सक्दिनँ होइन। मान्छेको अनुहार हेरेर कपडा हेरेर पनि हुँदैन, मान्छेको मन हो। अब उहाँको मनमा के छ त्यो त मलाई थाहा भएन।
जस्तै तपाईँको र उहाँको बिचको चाहिँ के के कुराहरू मिल्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही हो, अब म पनि सानै बालकपनदेखि नै म एकदम दुःख पाएर म यता काठमाडौँ यता आएँ होइन। त्यहाँदेखि म एकदम दुःख, धेरै दुःख सङ्घर्ष गरेर हिँडेँ होइन। कतिपय ठाउँमा खानु पनि पाइनँ होला, राम्रोसँग सुत्न, राम्रो ठाउँमा सुत्न पनि पाइनँ होला होइन। त्यही अवस्था उहाँ पनि आफ्नो घर छोडेर जानुभयो होला होइन। अनि त्यही हो, उहाँसँग चाहिँ एकदमै भेट्नु मन छ, भेटेर दुःख सुखको गफ गर्नु मन लागिरहेछ। अब फेरि अब भेट्ने भयो, अब फेरि यसको अब कति लाख कति उठ्यो, अब फेरि अब लुट्ने भयो भनेर चाहिँ दर्शकहरू चाहिँ त्यसरी नहुनुहोस् है, ढुक्क हुनुहोस्। बरु मैले सकेसम्म बरु मैले नखाए पनि उहाँहरूले दिन्छु।
तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ?
सहयोग भन्दा नि म पनि त्यस्तो यो खालको त मान्छे होइन, तर जस अब हुन्छ नि त क्वेसनमा आएको छ नि त, दर्शकले भन्नुभएको छ नि त, अब यो के अरे भाइरल भयो, अब पैसा लुट्नको लागि यो केही क्षणको लागि नाटक गरिरहेको छ भन्नुहुन्छ नि त। अनि त्यो भएको कारण चाहिँ बरु उहाँहरूलाई चिया खुवाउनु सक्नुहुन्न भने पनि मेरै पैसाले भए पनि खुवाउँछु।
भनेपछि उहाँसँग बसेर खाजा खान मन छ तपाईँलाई?
खाजा खाएर दुःख सुखको गफ गर्नु चाहिँ एकदमै धेरै मन छ। त्यस्तो अन्यथा नराम्रो दर्शकहरू नसोच्नु होला होइन। त्यही हो।
भनेपछि मैले तपाईँलाई जुन एउटा प्रश्न सोधेको थिएँ तपाईँले त्यसको उत्तर अलिक दिनु भएन। उहाँ र तपाईँको बिच के के कुराहरू मिल्छ जस्तो लाग्छ तपाईँलाई? त्यो कुराहरू भनिदिनु न।
के कुरा मिल्छ त्यही त, म जस्तो दुःख पाएँ उहाँ पनि त्यस्तै दुःख पाएर आफ्नो घर छोडेर हिँड्नुभएको रहेछ। अनि अब छोडेर हिँड्दाखेरि कति दुःख, अर्काको आफ्नो घर छोडेर अर्काको ठाउँमा दुःख सङ्घर्ष गर्दाखेरि कति गाह्रो हुन्छ, उहाँलाई पनि त्यस्तै फिल भयो होला। अनि त्यो भएको कारण चाहिँ दुईप्रति बसेर चाहिँ एकदमै कुरा गर्नु मन छ कि
एकअर्का बिच एकदम गहिरिएर माया प्रेम कुरा गर्नु मन छ होइन त?
एकदमै। अब माया पिरातीको भनौँ कि अब दुःख सुखको सबै
अहिले काठमाडौँतिरै हुनुहुन्छ भन्ने हामीले खबर सुनेका छौँ, यसो भेट्ने कोसिस गर्नु भएन?
भेट्ने कोसिस भन्दा पनि अब जस भेट्ने कुरा चाहिँ छ, सायद भेट्छु होला,
भेट्ने कुरा छ, कहिले भेट्नुहुन्छ हामीलाई पनि भनिदिनुहोस् त, हामी पनि तपाईँसँगै जाउँला।
आउँछ समय।
आउँछ भनेपछि उहाँसँग भेट्ने कुरा भइसक्यो।
कुरा त भएको छैन, अब भेट्ने चाहिँ मन छ, सोच छ
भनेपछि तपाईँ पुरै तयारीमा हुनुहुन्छ भेट्नलाई होइन?
एकदमै।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा के भन्नुहुन्छ?
दर्शकलाई म के भन्न चाहन्छु भने धेरै अन्यथा नराम्रो सोच्नु भएको छ होइन। राम्रोसँग त्यो स्टोरी पल्टाएर हेर्नुहोस् होइन। मैले समय खेलो पछिको कुरा पछि पनि थाहा हुन्छ भनेको। अब तपाईँहरूले चाहिँ एकदमै अब प्रकाश तामाङलाई केही समयको लागि अब यो एक हप्ताको लागि भाइरल भएर अब यसले सम्पत्ति लुट्ने भयो भनेर त्यस्तो भन्नुभएको छ। त्यस्तो नभन्नुहोस्। म पनि 10 वर्षदेखि आफै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो। दुःख के हो सुख के हो मलाई राम्रोसँग थाहा छ। कसैको सम्पत्तिमा म भरोसा आश गरेर म हिँड्ने मान्छे पनि होइन र हिँड्नु पनि नपरोस्। कसम मलाई यतिखेर 7-8 नै बजिरहेछ। मैले उसको ऊ भाइरल भयो भनेर म उसको पछि लागेको रहेछु भने म अहिले नै मरिजाउँ।
जस्तै उहाँ जस्तोको स्टोरी त धेरै मान्छेको छ, अनि तपाईँ उहाँ भाइरल भन्दा उहाँसँग बिहे गर्छु भन्नु कारण चाहिँ के त अनि?
मैले बिहे गर्छु नि भनेको छुइनँ। समय खेलो, समयले कहाँदेखि कहाँ बताउँछ त्यो पछिको कुरा हो भनेर भनेको छु। मैले बिहे गर्छु नि भनेको छुइनँ। त्यो अब के भन्नु, त्यो दर्शकहरूले जे बुझ्नुभयो त्यही भन्नुभयो।
अहिले सामाजिक सञ्जालमा त निकै भाइरल छ यो प्रकाश तामाङसँग बिहे गर्छु भन्दै यो केटी आइन् भन्दै तपाईँको त पुरै फोटो पोस्ट भइरहेका छन्। अनि तपाईँले नभनिकन यो कसरी चाहिँ भाइरल भयो त? तपाईँले भन्नु भएर त यो कुराहरू आयो होला नि बाहिर।
त्यही त मैले भने होला, तर म उहाँसँग त गइ त हालेको छुइनँ नि त। उहाँले मलाई लगिहाल्नु भएको छैन नि त। उहाँको र मेरो त अब भेट पनि त भएको छैन, कुराकानी पनि भएको छैन नि त।
अब फेरि तपाईँले जान्छु भन्ने बित्तिकै उहाँले लाने पनि त होइन।
ए भगवान्, कुखुराको चल्ला हो र के अरे खेदेर लैजाने हो र? हामी त मान्छे हो, त्यो पनि हामी बच्चा त होइन नि त। हामी पनि धेरै दुःख सङ्घर्ष गरेर आफ्नो जिन्दगी आफै म्यानेज गरेर हिँडेको मान्छे हो।
जस्तै यो मान्छेलाई अलिक विश्वास नलाग्ने कुरो पनि हो नि त। तपाईँ अहिले भर्खर 24-25 वर्षको मान्छे, अनि उहाँ त 40-41 वर्ष भइसक्नु भएको मान्छे, उहाँ तपाईँभन्दा 15-16 वर्ष जेठो हुनुहुन्छ। अनि यो मान्छेले चाहिँ के को लागि चाहिँ उहाँसँग बिहे गर्छु भन्यो त? त्यो त दर्शकहरूलाई खुल्दुली हुने कुरा हो नि त।
होइन, त्यस्तो अब मानिलिउँ, अब त्यस्तो बिहे गर्नु नगर्नु भनेको त्यो अब उमेर हेरिँदैन, जातभात हेरिँदैन, रूप रङ हेरिँदैन होइन, डेढ सप हेरिँदैन। अब मन मिल्यो भने त अब जति नै बुढो भए पनि अब उहाँलाई सम्मान गर्नु, माया गर्नु, एउटा यो गर्नु पाइन्छ। तर मैले त्यस्तो चाहिँ भनेको होइन। म उहाँसँग बिहे गर्छु नि चाहिँ भनेको होइन। समय खेलो, समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यही बेला थाहा हुन्छ भनेको छु। अब खै के भन्नु,
जस्तै तपाईँले बोलेका कुराहरूले नै त सामाजिक सञ्जालमा यति चर्चा भयो होला नि त होइन? त्यो चाहिँ किन बोल्नुभयो, के को लागि बोल्नुभयो त?
अब मैले माया गर्नु नपाउनु, मैले उहाँलाई सम्मान गर्नु नपाउनु, गरिब दुखी एउटा पीडित मान्छेलाई मैले सम्मान गर्नु नपाउनु, मैले एउटा कुरा गर्दैमै यस्तो चर्चा यस्तो नराम्रो हुन्छ भन्ने लाग्छ र?
भनेपछि तपाईँसँग तपाईँले जुन कुराहरू बोल्नुभयो अहिले निकै तपाईँलाई गाली पनि गरिरहेका छन् सामाजिक सञ्जालमा होइन? जस्तै यसले चाहिँ प्रकाश तामाङ भाइरल भयो, भाइरल भएर भाइरल हुनका लागि चाहिँ प्रकाश तामाङलाई युज गर्यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो नभन्नुहोस् तपाईँहरू। अब मैले अघि पनि भनेको थिएँ, अब आफ्नो दुःख आफैले गरिखानुपर्छ। अरू भाइरल भयो भन्दैमा पछि कहिले पनि लाग्नु हुँदैन। त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस्। मलाई यो कुराले एकदम बोल्नु पनि खासै मन पनि लागेको छैन। बोल्नु पऱ्यो म पछि नै बोल्छु, तर यो बारेमा चाहिँ म केही पनि भन्न चाहन्न। उहाँहरूले यदि मैले गलत बोलेको रहेछु र गलत केही गरेको रहेछु भने म 5 चोटि उठबास गर्नु पनि तयार छु र उहाँहरूको खुट्टा पनि ढोग्नु तयार छु क्या। मैले त्यस्तो अन्यथा नराम्रो केही पनि भनेको छुइनँ। मैले गलत गरेको रहेछ भने म सजाय आफ्नो सजाय आफै भोग्नु तयार छु। मैले एक वचन बोल्दाखेरि उहाँहरूलाई त्यस्तो यो भएछ भने, तर केटीहरूले मेरो बारेमा कुरा काट्नु भएको छ क्या। केटी मान्छे भएर केटी मान्छेको दुःख नबुझे कसले को कुरा बुझ्ने हो? त्यो त म के भन्न चाहन्नु।
हस्, समय र सम्बन्धलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।